नमस्ते सबैजनालाई, यहाँहरूलाई यस BR info YouTube च्यानलमा हार्दिक स्वागत छ। नेपाली सेनाका महासेनानी श्री अनन्तकुमार बस्नेत अवकाश प्राप्तद्वारा रचित 5 कविता संग्रह अभ्यर्चना, वासन्तीबाला, किन्नरी, निर्झरी र वसुधा नामक कृतिको हिजो जेठ 26 गते शनिबार काठमाडौँ जिल्लाको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको सिद्धिचरण सभाकक्षमा आयोजित एक समारोहबीच लोकार्पण कार्यक्रम सुसम्पन्न भयो। प्रमुख अतिथिको रूपमा आमन्त्रण गरिएका नेपाली साहित्य जगतका सुप्रसिद्ध कवि तथा भाषाविद श्री मुकुन्द शरण उपाध्यायज्यूले उक्त कृतिको विधिवत रूपमा लोकार्पण गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री तथा युवा नेता श्री गगन कुमार थापा एवं नेपाली साहित्य जगतका दर्जनौं मूर्धन्य व्यक्तित्वहरू, नेपाल सरकार तथा सेनाका बालबाला तथा अवकाशप्राप्त उच्च पदस्थ अधिकारी र आफन्तजनहरूको भव्य उपस्थितिले सिद्धिचरण हल खचाखच भरिएको थियो। सो समारोहमा कवि बस्नेतले आफ्नो स्वागत मन्तव्य भाषण गरे पश्चात आफ्नी ममतामयी माताको मुखारविन्दबाट कविता वाचन गराई दिउँसो करिब 1 बजेबाट सञ्चालन भएको उक्त समारोहमा दर्जनौं कवि एवं कवयित्रीहरूले आफ्नो कविता वाचन गर्नुभएको थियो। दर्जनौं कवि एवं कवयित्रीहरूले आफ्नो कविता वाचन गर्दा उक्त सभा हल गुन्जायमान भएको थियो। प्रस्तुत छ सोही सन्दर्भमा तयार पारिएको यो भिडियो सामग्री यहाँहरूको लागि।
यहाँ उपस्थित हुनुभएको छ। आदरणीय माताजीलाई म आजका कार्यक्रमको सभाध्यक्षको लागि सादर निवेदन गर्दछु। यसै सन्दर्भमा माताजी छोराको म कार्यक्रमका सभापति माताजीलाई सयपत्रीको माला समर्पण गरिदिनु हुनका लागि म कवयित्री सावित्री न्यौपाने, सुभाष शर्मा अधिकारी, रोजिना।
यस कार्यक्रमका प्रमुख अतिथि नेपाली भाषा र साहित्यका अथक साधक, कलिलो उमेरमै प्राकृत पोखरा जस्तो काव्य लेखेर मदन पुरस्कार प्राप्त गर्न सफल एउटा सन्त योगी समान आदरणीय गुरुदेव मुकुन्द शरण उपाध्यायज्यू, त्यस्तै अर्का व्यास ऋषि समान धेरै थुप्रै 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 महाकाव्य, खण्डकाव्य, चम्पू काव्य लेख्ने, चारैवटा वेदलाई नेपालीमा उल्था गर्ने गुरुदेव मुकुन्द शर्मा चालिसेज्यू, उहाँ माया गृहमा पनि आउनुभएको छ। उहाँज्यू केही दिन अगाडि मात्रै उहाँको निवासमा म पुग्न पाएको थिएँ। उहाँले मयुरको प्वाखबाटै लेखेको एउटा महाकाव्य अपराजिता मलाई दिनुभएको छ, म अब पढ्छु।
ए बाबु,
त्यस्तै धार्मिक नीलकण्ठ प्रज्ञा प्रतिष्ठानका कुलपति, प्रखर साहित्यकार, हास्य व्यङ्ग्यकार, शालीन व्यक्तित्व आदरणीय बद्रीप्रसाद दाहालज्यू, प्रखर साहित्यकार मेरा परम आदरणीय गुरु, साहित्यका हरेक विधामा कलम चलाउने, अनुष्टुप छन्द उहाँको पढ्दा त आफै आकाशमा उडे जस्तो लाग्छ, त्यस्ता प्रखर व्यक्तित्व साहित्यकार कलानिधि दाहालज्यू, बृहत्तर चन्द्रयुग महाकाव्य लगायत दर्जनौँ महाकाव्य लेख्ने थुप्रै साहित्यकार हाम्रा गुरु, शालीन व्यक्तित्व अनुसन्धाता चन्द्रप्रसाद न्यौपानेज्यू, अर्का मेरा परम आदरणीय गुरु, मैले 2-3 वर्षको अवधिमा 3वटा महाकाव्य त लगभग पढिसकेको छु।
उताबाट खिच्नु, उताबाट खिच्नु।
दैनिक दर्जनौँ फुटकर कविताहरू लेख्ने, कुनै कुनै दिन त 40-50 श्लोक एकै दिनमा चाहिँ पोस्ट गर्ने मेरा आदरणीय गुरु प्राध्यापक अर्जुन कुमार न्यौपानेज्यू। त्यस्तै यस सभामा हाम्रै सोलुखुम्बु जिल्लाको चेली, नारी सशक्त नारी हस्ताक्षर साहित्यकार रेणुका डाक्टर रेणुका सोलु, हाम्रै परिवारका आदरणीय दिदी हाम्रो सिन्धुपाल्चोकबाट कुलप्रसाद नेपालज्यू हामीलाई हौसला प्रदान गर्नु आउनुभएको छ, उहाँलाई स्वागत छ। अर्को भक्तिपरक अत्यन्त गम्भीर साधक साहित्यकार चिरञ्जीवी सिग्देल गुरु हामी अघि सुन्छौँ, उहाँ आउनुभइरहेछ। सारी साहित्यलाई सानैदेखि साह्रै माया गर्ने सानी बहिनी सबैकी प्रिय आराध्या पौडेल नानी आउनुभएछ। त्यस्तै मिठो आवाजकोमा निशा पौडेल तिनसिना हुनुहुन्छ, सरस्वती अर्याल हुनुहुन्छ। यो सम्पूर्ण मैले नाम लिन छुटेको भए पनि माफी चाहन्छु, उहाँहरूलाई पनि यस कार्यक्रममा स्वागत र नमस्कार छ।
सहजीकरण गर्नुहुनेछ। यसै क्रममा प्रमुख अतिथिको आसन ग्रहणको लागि नेपाली भाषा साहित्यका मूर्धन्य स्रष्टा, मदन पुरस्कार विजेता, हामी सबैका अभिभावक, नेपाली भाषा साहित्यका अथक योद्धा श्रद्धेय मुकुन्द शरण उपाध्यायज्यूलाई सादर निवेदन गर्दछु। उहाँलाई पनि रुद्राक्षको माला, खादा र सयपत्रीको माला समर्पण गरिदिनु।
थोपा आँसु खसाउँदै विरहमा आँखा रुँदैछिन् बसी। हे चैतन्य चिराग झट्ट बलिदे पारी उज्यालो मन, पापी दुर्जन मानस निर्मल बनी हे कृष्ण आऊ पुनः। त्यही भन्नु।
जोरदार तालीले सम्मान व्यक्त गरौँ। कार्यक्रमका सभाध्यक्ष आदरणीय माताजी, आदरणीय सावित्री नेउपानेज्यू, त्यसै गरी सुभाष शर्मा अधिकारी, रोजिना पुनः घिमिरेलाई पुनः अनुरोध गर्दछु। सबैभन्दा पहिले आध्यात्मिक विषयवस्तुलाई समावेश गरिएको छ यो अभ्यर्चना छन्द कविता सङ्ग्रह। यसका लागि पुनः अनन्तकुमार बस्नेतज्यूलाई हार्दिक बधाई। सायद निरूपण भइसकेको छ अभ्यर्चना। त्यसै गरी अर्को पुस्तक हाम्रो यहाँ फोटो खिच्ने काम पनि भइरहेको छ। म आदरणीय पत्रकार मित्रहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन्छु। विशिष्ट व्यक्तित्वहरूलाई सादर निवेदन गर्दै अर्को पुस्तक निर्झरीको लोकार्पणको लागि सादर अनुरोध गर्दछु। कवि अनन्तकुमार बस्नेतसँग यस्तो क्षमता छ, लोकार्पण गर्ने आदरणीय व्यक्तित्वहरूको हात गलुन्जेलका पुस्तक कृतिहरू एकैपटक राखिदिनु भएको छ। निर्झरीको लोकार्पण हुँदैछ। यो पनि छन्द कविता सङ्ग्रह हो। त्यसै गरी अर्को पनि कविता सङ्ग्रह, छन्द कविता सङ्ग्रह रहेको छ वसुधा। माटोप्रतिको अगाध आस्था कविको मनमा छ र त्यो शब्दमा भाव बुनेर यी कविता सङ्ग्रहहरूमा आएका छन्। पाठकहरूले पक्कै पनि यसको रसास्वादन गर्नु नै हुनेछ। वसुधाको लोकार्पण हुँदैछ। त्यसै गरी अर्को छन्द कविता सङ्ग्रह नै रहेको छ वासन्ती बाला। यसको लोकार्पणको लागि पनि म हार्दिक अनुरोध गर्दछु पुनः आदरणीय व्यक्तित्वहरूमा। ताली बज्न अलिक कम भएको रहेछ। मैले अघि नै भनिसकेँ, हात गलुन्जेल लोकार्पण गर्न पाइन्छ, हात दुख्नुन्जेल ताली बजाउनु पाइन्छ। त्यसै गरी अब पाँचवटा पुस्तक कृतिमध्ये एउटा छन्द गजल सङ्ग्रह रहेको छ, जसको नाम राखिएको छ किन्नरी। यसको पनि लोकार्पणको लागि म सादर अनुरोध गर्दछु। किन्नरी छन्द गजलहरूको सङ्ग्रह।
भूतपूर्व कर्ण साहब चाहिँ अनन्त बस्नेतले जे समाजका लागि गुण लगाउनु भएको छ, जस्ता जस्ता कविताहरू अभ्यर्चना, किन्नरी, वसुधा, यिनीहरूका साहित्यिक अर्थहरू, पृथ्वी, यस्ता यस्ता आराधना पूजा जुन ढङ्गले चाहिँ लिएर आउनुभएको छ, यो अत्यन्तै हामी सबैले यसका बारेमा सोपान गरेर र यसले हाम्रो जीवनमा केही कुरा सिक्नुपर्ने, समाजलाई केही कुरा दिनुपर्ने, परिवारलाई केही कुरा दिनुपर्ने मैले महसुस गरेको छु। र मलाई लागेको छ वास्तवमा साहित्य, कविता, कथा भन्ने कुरा जसले पनि लेख्दाखेरि प्रयास गर्दा लेखिने रहेछ। हामीलाई लाग्थ्यो एउटा आर्मी जगतमा काम गरिराख्नु भएको व्यक्तित्वले यस्तो कविताहरू, यस्तो चाहिने साहित्यहरू कहाँ लेख्नु होला र, तर यस्तो पढ्दाखेरि यस्तो फिल हुन्छ कि मलाई हामी त किन नलेख्ने होला, सबैले किन नलेख्ने होला भन्ने मलाई एउटा प्रेरणा जागेको छ। उहाँको यो कृतिबाट सायद मैले पनि केही कृति चाहिँ निकाल्छु कि भन्ने म तपाईँहरूको अगाडि चाहिँ पस्किन चाहन्छु। म त्यति धेरै चाहिँ यसबाट चाहिँ एक प्रकारको भन्ने हो भने प्रेरित भएकी छु। यिनै कुराहरू राखेर फेरि एकपटक आदरणीय ज्वाइँ साहब, तपाईँले थाल्नुभएको यो जुन बाटो छ, यो बाटोप्रति लगातार लागिरहनु होला। परिवारको चाहिँ नाताले, परिवारमा भएको एउटा सामाजिक व्यक्तित्व, अगुवा व्यक्तित्वको नाताले म व्यक्तिगत रूपमा मेरो श्रीमान इन्जिनियर भूपाल खड्का यहाँ आउनुभएको छ, मेरा बहिनीहरू आएका छन्, मेरो अर्को बहिनी मिना विष्ट, ज्वाइँ साहब नरेन्द्र विष्ट यहाँ आउनुभएको छ। मेरी आमाको तर्फबाट, मेरा परिवारको तर्फबाट, म सबैको तर्फबाट सबभन्दा पहिले आदरणीय बुवा र आमा, ज्वाइँ साहबको बुवा अत्यन्तै असल राम्रो व्यक्तित्व हुनुहुन्थ्यो, उहाँहरूप्रति चाहिँ हार्दिक नमन गर्न चाहन्छु, श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। यस्तो छोरो जन्माउनु भयो जसले चाहिँ परिवारका मान्छेहरू यत्रो ठुलो साहित्यिक जगतलाई यहाँ राखेर आज चाहिँ हामीलाई दुई शब्द बोल्ने मौका प्रदान गर्नुभएको छ। यो परिवारलाई दिनुभएको तपाईँको चाहिँ उच्च सम्मान मानमा हामी सधैँ तपाईँको साथमा रहनेछौँ, सहयोग गर्नेछौँ र हामी पनि केही गर्नेछौँ भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म आराध्या पौडेल। आज कवि अनन्तकुमार बस्नेतज्यूका कविता सङ्ग्रहहरूको लोकार्पण कार्यक्रममा मलाई कविता वाचन गर्ने अवसर दिनुभएकोमा म आयोजकज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित सबै मान्यजनहरूलाई मेरो एकमुष्ट नमस्कार टक्र्याउन चाहन्छु। आज म कविज्यूका केही छन्द कविताहरूका एक एक पङ्क्तिहरू वाचन गर्दैछु। पहिलो कविता अभ्यर्चना कविता सङ्ग्रहबाट रहेको छ। यो कविताको शीर्षक सबैमा नमस्ते हो। यो कविता भुजङ्ग प्रयात छन्दमा छ। ल सुन्नुहोस् यो कविताको एक पङ्क्ति। भगाएर आलस्य ऊर्जा बढाऊ, हटाएर नैराश्य आशा जगाऊ, छ मार्ताण्डमा नित्य मेरो नमस्ते, प्रभाती पलाको सबैमा नमस्ते, प्रभाती पलाको सबैमा नमस्ते। र दोस्रो कविता रहेको छ अभ्यर्चना किताबबाटै दोस्रो कविता रहेको छ र यो कविताको शीर्षक छन्द महिमा रहेको छ र यो कविता स्रग्विणी छन्दमा रहेको छ। ल सुन्नुहोस् यो कविताको एक पङ्क्ति। काव्य जो लेखियोस् मुग्ध भई छन्दमा, चन्द्र झै चम्किने स्रग्विणी छन्दमा, छन्द छन् श्रद्धरा स्वागता मालिनी, छन्द सौन्दर्यमा शान्त छिन् शालिनी, छन्द सौन्दर्यमा शान्त छिन् शालिनी, छन्द हुन् राधिका कृष्णको बाँसुरी, छन्द सङ्गीत हुन् शैलजा भारती, छन्दमै गाउँछिन् लोकले चरचरी, छन्दमै बग्दछन् भावना निर्झरी, छन्दमै बग्दछन् भावना निर्झरी। दिए शिक्षा दीक्षा महसुस गरे हुन् सब गुरु, पिलाए जो प्याला रसमय सुधा हुन् प्रिय गुरु, चिनेका जानेका कविता सङ्ग्रहबाट र यो कविताको शीर्षक आफ्नै दिनचर्या रहेको छ र यो कविता वसन्त तिलका छन्दमा रहेको छ। ल सुन्नुहोस् यो कविताको एक पङ्क्ति। एउटा विचित्र सपना दिन रात देख्छु, सम्झी बिहान सपना कवितामा लेख्छु। उत्साह भर्छ मनभित्र उमङ्ग भर्छु, हाँसी मुसुक्क पर हेर्छु र दङ्ग पर्छु, हाँसी मुसुक्क पर हेर्छु र दङ्ग पर्छु। निर्झरी कविता सङ्ग्रहबाट र यो कविताको शीर्षक खेल्नुपर्छ होली रहेको छ। यो कविता स्वागता छन्दमा रहेको छ। चैत्रको छ महिना वसुधामा, लाल लाल छ ती बौसामा, आउँदैछ सविता रङ्गगोली, खेल्नुपर्छ रङ्गको मृदु होली, खेल्नुपर्छ रङ्गको मृदु होली। यी कविता वाचनसँगै मेरो कविता वाचन पनि यहीँ टुङ्ग्याउन चाहन्छु। साथै कवि अनन्तकुमार बस्नेतज्यूलाई हार्दिक धन्यवाद एवं शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
पाँचवटा कृति छन्दमा यसरी सार्वजनिक गर्दै गरेको समारोहमा उपस्थित हुन पाउँदा म आफै गौरवान्वित भएको छु। साँच्चै सिंहको सगरमाथा यहाँ उभिएको छ भन्ने मैले सोचिरहेको छु। आदरणीय दाजु, मेरा दाजु अनन्तकुमार बस्नेतज्यूलाई सगरमाथा जस्तै अग्लो शुभकामना, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सगरमाथा यतिखेर साँच्चै गौरवान्वित भएको छ। सगरमाथाको काखमा जन्मिनुभएका अनन्तकुमार बस्नेतज्यूले सगरमाथा जस्तै अग्ला अग्ला कृतिहरू यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानको यो हलमा यसरी सार्वजनिक गरिराख्नु भएको छ। हामी त्यो कार्यक्रमको साँच्ची बसिराखेका छौँ। अघि न बहिनीले यहाँ कविता वाचन गर्दै गर्दा मलाई के लाग्यो त भन्दा यी कविताहरू एउटा मिडिया मार्फत बहिनीलाई नै सबै सबै वाचन गर्दै गर्दै एउटा कार्यक्रम नै बनाउने हो कि भन्ने जस्तो पनि लागिराख्यो। कति मिठो बहिनी गाउनकै लागि, वाचन गर्नकै लागि जन्मिनु भएको हो, अनन्त बस्नेत लेख्नकै लागि जन्मिनु भएको हो। त्यो साथमा अनन्त बस्नेतको साथमा एउटा पेट भएकोले र त्यो वंश धान्नुपर्ने, परिवार पाल्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति भएकोले मात्रै उहाँ एउटा जागिरे जीवन बिताउनु भयो, नत्र भने उहाँ लेख्नकै लागि जन्मिनु भएको हो भनेर यो कृतिहरू बोलिराखेका छन्। अत्यन्तै गौरव लागिराखेको छ। अघि नै कुरा आइसक्यो, यहाँनिर कृतिभित्र म बस्न भ्याउँदिनँ, समय एकदमै समयको पाबन्दी ख्याल गर्नुपर्छ हामीले र ड्यासमा रहनुभएका व्यक्तित्वहरूको स्वास्थ्यको बारेमा पनि हामीले ख्याल गर्नुपर्छ। पाँचवटा कृति यसरी आएका छन्, ती कृतिभित्र पस्दै गर्दाखेरि 5-6 घन्टाले पनि यहाँ भ्याउँदैन। कृति अध्ययन गर्दै गर्दा प्रत्येक हरफमा हामी यति आनन्दित हुन्छौँ, यति यति त्यहाँ रमाउँछौँ, त्यहीँभित्र हराउँछौँ हामी। कृतिकारको, लेखकको त्यो एउटा सशक्त पक्ष हो। कृतिकार पहाडमा जन्मिनुभयो, पहाडको हावापानीमा हुर्किनुभयो, खोला नालासँग सामिप्यता गाँस्नुभयो, अँगालो मार्दै मार्दै हुर्किनुभयो। ती सबै कुराहरू यहाँ व्यक्त भएका छन्। खोलासँग पनि उहाँ कविता, खोलालाई पनि कविता बनाउनुहुन्छ, जङ्गललाई पनि कविता बनाउनुहुन्छ, हिमाललाई पनि कविता बनाउनुहुन्छ, कतै छुटाउनुहुन्न। हिमालदेखि तराईसम्मलाई कविता लेख्नुहुन्छ उहाँले, सहरदेखि गाउँसम्मलाई कविता लेख्नुहुन्छ उहाँले, आफ्ना जागिरे जीवनमा भएका भोगाइहरूलाई कविता लेख्नुहुन्छ उहाँले। सबैभन्दा ठुलो कुरा त उहाँले के गर्नुहुन्छ, पाँचवटा कृति सार्वजनिक गर्नुहुन्छ र त्यो कार्यक्रमको सभा अध्यक्ष आफ्नो जन्म दिने आमालाई राख्नुहुन्छ। जहाँ आमालाई सम्बोधन हुन्छ, जसले आमालाई सम्मान गर्छ, आमाको अस्तित्वलाई स्वीकार गर्छ र सम्मान गर्छ, त्यो मान्छे महान हो भनेर हामीले आत्मगौरव गर्नुपर्छ। अत्यन्तै आत्मगौरवान्वित भएको छु। आज हामीले हाम्रो आमालाई यो कार्यक्रमको यो महान उपस्थिति, यो साहित्य भनेको चाहिँ एउटा विचार प्रवाह गर्ने एउटा माध्यम हो र विचारले समाज रूपान्तरण गर्नको लागि ठुलो भूमिका निर्वाह गर्छ। त्यो समाज रूपान्तरण गर्ने विचार प्रवाह गर्ने माध्यम एउटा यो कृति, पाँचवटा कृति सार्वजनिक हुने कार्यक्रमको अध्यक्षता गर्दै गर्नुहुने आमालाई, यस्तो महान छोरा जन्म दिनुहुने आमालाई हार्दिक नमन गर्न चाहन्छु म। यो साहित्य, यो चाहिँ सेनाको क्षेत्रमा एकदम कठोर हृदय भएका मान्छेहरू मात्रै हुन्छन् भनेर हामीले सुनेका थियौँ। सेनाको क्षेत्रभित्र पनि, सेनाभित्र पनि कोमल हृदय भएका, मन भएका, मान्छेका मन भएका मनहरू पनि हुँदो रहेछन् भन्ने कुरा एउटा प्रमाण यहाँ उपस्थित भएको छ। यो प्रमाणको लागि म सम्मान व्यक्त गर्न चाहन्छु। फेरि पनि मैले भन्न चाहन्छु, मान्छेले पैसा दिन्छ, सहरबाट गाउँमा, विदेशबाट सहर नेपालमा आएर केही रकम मान्छेलाई सहयोग गर्छ, त्यो सहयोगले के गर्छ त भन्दाखेरि मान्छेलाई भिखारी बनाउँछ, दिन्छ कि ऊ आउँछ कि मलाई के देला कि भनेर त्यो सहयोगले मान्छेलाई आशै बनाउँछ, भिखारी बनाउँछ, कर्म गर्न सिकाउँदैन। तर साहित्यले विचार प्रवाह गर्छ र मान्छेलाई कर्म गरेर एकदमै आत्मस्वाभिमानका साथ बाँच्न सिकाउँछ, एकदमै निर्भीक भएर बाँच्न सिकाउँछ। त्यो विचार प्रवाह गरेर मान्छेलाई बाँच्न सिकाउने, निर्भीक उभिउन सिकाउनेको लागि यो सिर्जना चाहिँ निकाल्नु भएको छ। अनन्तकुमार बस्नेतज्यूलाई हार्दिक नमन गर्न चाहन्छु। र मैले उहाँको कृतिहरू पढ्दै गर्दा र उहाँका लेखकीय मन्तव्य पढ्दै गर्दा मैले थाहा पाएँ, उहाँका पिताजी पनि, उहाँले आफ्नो पिताजीले आफ्ना खप्तडी बस्नेतको वंशावली लेख्दै गर्दाखेरि, वंशावलीको इतिहास लेख्दै गर्दाखेरि पनि छन्दमा लेख्नु भएको थियो भन्ने कुरा मैले त्यहाँ पढ्न पाएको थिएँ। र त्यो पढ्दै गर्दा मलाई त्यो कृति कहाँनिर होला, त्यो वंशावलीभित्र छोरीहरूको नामाकरण छ कि छैन होला भनेर पनि मलाई लागिरहेको थियो। र त्यो अब यहाँ जस्तो निर्भीक लेख्ने यो कलमले त्यो पक्षलाई पनि समेटिदिनु हुनको लागि र छोरीहरूका बारेमा पनि, आमाहरूको बारेमा पनि, छोरीहरूलाई पनि त्यो वंशभित्र पार्नको लागि, वंशभित्रका हुनै नागरिक हुनै भनेर र महिलाहरूलाई पनि मान्छेको परिभाषाभित्र बाँच्न पाउनुपर्छ भन्ने कुरा यहाँले पनि लेखिदिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। किनभने दाजुभाइले, बुवाहरूले बोलेको कानुन बन्छ, आमाहरूले, दिदीबहिनीहरूले बोलेको कचकच हुन्छ अझै पनि। त्यसले गर्दा कचकचभन्दा माथि उठेको यहाँहरूको बोलीलाई बोलिदिनु भयो भने हामी पनि मान्छे भएर निर्भीक बोल्नको लागि र यो नारीवादी भन्दा माथि उठेर मान्छेवादी हुनको लागि हामीलाई पनि बाटो खुल्ला हुन्थ्यो र मैदान खुल्ला हुन्थ्यो। र हजुर हामी सँगै सँगै दाजु र भाउजू, आमा र बुवा सँगै सँगै शिर र पाउ होइन, हातमा हात मिलाएर हिँडेर यो समाज साँच्चै रूपान्तरण हुन्थ्यो भन्ने मैले कामना गर्छु र दाजुलाई यही अनुरोध गर्छु। यो विशिष्ट कार्यक्रममा कृतिभित्र बसेर म धेरै बोलौँला भनेको थिएँ, टिपेर पनि धेरै कुरा ल्याएको थिएँ, तर म बस्दिनँ। आजको यो परिवेशलाई, यो परिस्थितिलाई, यो माहौललाई मध्यनजर गरेर कृतिभित्रका कुरा म भोलि लेखेर कतै समीक्षाका रूपमा अथवा प्रतिक्रियाका रूपमा अथवा लेखकीय मनका कुराका रूपमा मैले कतै लेख्ने नै छु। र अहिलेलाई भने फेरि पनि यति महान कृतिहरू सार्वजनिक गर्नुभएकोमा मेरो माइतीलाई, मेरो दाजुलाई, आदरणीय लेखक अनन्तकुमार बस्नेतज्यूलाई विशेष विशेष बधाई दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
दिइरहँदाखेरि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर नेपाली काङ्ग्रेसका आदरणीय महामन्त्री, पूर्व मन्त्री तथा सङ्घीय संसद प्रतिनिधि सभाका सदस्य माननीय गगन थापाज्यू यहाँ उपस्थित हुनुभएको छ। म उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि सादर निवेदन गर्दछु। हामीले कार्यक्रमको सुरुमै पनि उहाँको नाम उद्घोष गरेका थियौँ। हामी सबैलाई थाहा छ उहाँ व्यस्त हुनुहुन्छ, तैपनि श्रद्धेय कवि अनन्तकुमार बस्नेतज्यूलाई शुभकामना दिनको लागि यहाँ उपस्थित हुनुभएको छ। कार्यक्रमका सभाध्यक्षज्यूबाट उहाँले आशीर्वाद पनि ग्रहण गरिसक्नु भएको छ। उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र आराध्या बहिनीको वाचन सुनिरहँदाखेरि मलाई पनि लाग्छ यो कार्यक्रम सञ्चालनको कुरा थन्क्याएर भटाभटी कविता वाचन गर्न थालौँ, त्यसो गऱ्यो भने फेरि अन्याय हुन्छ।
हुँदैन वाष्पको कणा। तुषार खस्न रोकियो, तुषार खस्न रोकियो, प्रवाह वायु तीव्र भो, यही विचित्र यामनै बसन्त खास चित्र हो, यही विचित्र यामनै बसन्त खास चित्र हो। चलेर हुन्गरी कतै गुराँठ लाग्छ बैसयो, जलेर अग्निले कतै उजाड हुन्छ चैतयो। बसन्त ग्रीष्म झैँ हुँदा, बसन्त ग्रीष्म झैँ हुँदा रहन्न खास अन्तर, प्रचण्ड ताप ताप होस् तथापि लाग्छ सुन्दर, प्रचण्ड राप ताप होस् तथापि लाग्छ सुन्दर। घुमेर बाल यौवना उमङ्ग चाह भर्दछन्, बसन्त पर्वमा यहाँ अनेक रङ्ग छर्दछन्, विभोर हर्ष मान्दछन्, विभोर हर्ष मान्दछन्, जमेर सप्त वसन्तमा डाक्दछन्, उडेर भृङ्ग बागमा पराग झन् निखार्दछन्। प्रसन्न हुन्छ चित्त यो, प्रसन्न हुन्छ चित्त यो, विरक्ति भाव घाट्दछ। र श्रेष्ठ यो वसन्तमा अनन्त प्रीत जाग्दछ। र श्रेष्ठ यो वसन्तमा अनन्त प्रीत जाग्दछ, अनन्त प्रीत जाग्दछ। धन्यवाद।
हार्दिक धन्यवाद। आज लोकार्पित कृतिबाट यति मिठो स्वरमा सिर्जना वाचन गरिदिनु भएकोमा कवि निशा न्यौपाने तिमसिनाज्यूलाई। हामी शुभकामना मन्तव्य र सिर्जना वाचनको क्रमलाई सँगसँगै जोड्दैछौँ। यसै क्रममा अतिथिको तर्फबाट शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि आदरणीय हुतराज बस्नेतज्यूलाई सादर निवेदन गर्दछु। त्यसपछि रचना वाचनको लागि सरस्वती अर्यालज्यूलाई स्टेजमा आमन्त्रित गर्नेछु।
धन्यवाद उद्घोषक कविज्यू। लोकार्पण समारोहका श्रद्धेय सभाध्यक्ष एवं खप्तडी बस्नेतकी पूजनीय बुहारी मेरो श्रद्धेय भाउजू र प्रमुख अतिथिज्यू लगायत ड्यासमा रहने साहित्यिक विद्वान वर्ग र यहाँ उपस्थित हुनुभएका साहित्य प्रेमी एवं समाजसेवी शिक्षा प्रेमी दिदीबहिनी दाजुभाइहरू, आज यो मञ्चमा आएर दुई शब्द बोल्न पाउँदा विशेष रूपमा म बढी खुसी छु। साहित्यको बारेमा त विद्वान साथी विद्वान वर्ग हुनुहुन्छ, म त्यति जान्दिनँ, तैपनि म पनि हेमाङ्गको नेपालीकै विद्यार्थी भएर नै पढेँ, तैपनि भएन। र यही मञ्चमा अर्को कुरा, केही समय अगाडि ज्ञान कुमार कटेलको पुस्तक विमोचनमा घटराज भट्टराई प्रमुख अतिथि, म अतिथि भएर बस्ने मौका पाएको थिएँ। अहिले उहाँ स्वर्गमा हुनुहुन्छ। त्यसपछि आज आफ्नै भतिजको 5वटा पुस्तकको लोकार्पण कार्यक्रममा म बोल्न लागिरहेको छु अथवा धन्यवाद दिन आइरहेको छु। सबभन्दा पहिले त म अनन्त बस्नेतलाई धेरै धेरै धन्यवाद खप्तरी बस्नेतको तर्फबाट दिन चाहन्छु। उनको बारेमा धेरै कुरा गरेर साध्य छैन। श्रद्धेय म आमा त यहीँ हुनुहुन्छ, बुवा सुदर्शन बस्नेतज्यू पनि हाम्रो खप्तरी बस्नेतको जो एउटा पुस्तक निकालेका छौँ हामीले, त्यो पुस्तकमा सम्पूर्ण कविताबाट नै परिचय गराउने, पहिचान गराउने काम गर्नुभएको छ। एउटा छापाभन्दा राम्रो अक्षर लेखेको यत्रो डायरी मेरो आफ्नो बाजेको पालादेखिको स्तुति लेखेर मलाई पनि हातमा दिनुभएको थियो। त उहाँ त्यस्तो कविको छोरा कवि नै हुनुपर्छ भन्न खोजेको होइन मैले। उहाँ शिक्षक हुँदाखेरि पनि बडो योग्य हुनुहुन्थ्यो। अहिले विद्यार्थी पनि यहाँ आएको देखेको छु उहाँको। त्यसपछि उहाँ शाही सेनामा आउनुभयो। शाही सेनामा इमान्दार मानिन्छ। वास्तवमा यस्तो व्यक्ति अहिले हुन्छ हुँदैन भन्ने कुरा हामीले भन्न सक्छौँ, किनभने दायाँ बायाँ उहाँले आफ्नो दाजुभाइ कसैलाई पनि नगरिकन सैनिक सेवामा इमान्दारिता पुरा गरेर कर्नलसम्म पुगेर आउनुभयो। त कवि हुन्छन् भन्ने हामीले न अहिले 5वटा पुस्तकको विमोचन गर्दा उहाँ कवि हुनुहुन्छ भन्ने कुरा भयो, तर हामीलाई कविको हुन्छ भन्ने कुनै विश्वासै थिएन। उहाँ यस्तो अहिले कवि बन्न सक्नुभयो, त्यसको लागि म सम्पूर्ण खप्तरी बसेको तर्फबाट शुभकामना अथवा बधाई दिन चाहन्छु। किनभने हामी सोलुखुम्बु कागेलका खप्तरी बस्नेतहरू हौँ। हामी सबै कुरामा धनी थियौँ। छोरी अहिले डाक्टर रेणुका, भान्जा गगन थापा, मन्त्री, डिठा, जिम्मल, मुखिया, महाजन सब हुँदै आएका थियौँ। तर कविको खाँचो थियो हामीलाई। त्यो खाँचो अहिले आएर अनन्त बस्नेतले पुरा गरिदिएकोमा धेरै धेरै बधाई दिन उहाँलाई म चाहन्छु। र वास्तवमा अनन्त बस्नेतलाई कवि मात्रै भनेर हुनेवाला छैन। मैले भन्दाखेरि चाहिँ मेरो भतिजो हो, तर यी भाइ अहिले हुनुहुन्छ हवाई विभागमा 11औंतम भर्खर बढो भएको सन्तुष्ट बस्नेत, उहाँ र म अध्यक्ष ऊ सचिव भएर खोलेको एउटा काङ्गेल सरोकार केन्द्रको हाल आएर उहाँ कोषाध्यक्ष हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। उहाँको कविताको वाचनको बारेमा गगन भान्जाकै सक्रियतामा बलबहादुर केसीसहित भएर हामीले गगनको हजुरबा 101 वर्ष हाम्रो कुल पुरुष हुनुभयो, कार्तिकमा हुनुहुन्छ उहाँ, उहाँलाई अभिनन्दन गर्दा रामवरण यादवले समेत प्रशंसा गर्नुभएको थियो।
उहाँको कविताको वाचनको बारेमा त्यस बेलाको एउटा कार्यक्रम पनि उहाँले सम्पन्न गर्नुभयो। अभिनन्दन पत्रहरू सबै अनन्तले निर्णय गर्नुभयो। त्यस बेला म एउटा सभापतिको नाताले भने पनि हामी बस्नेत त धनी रहेछौँ, किनभने सारा कुरा गर्न भ्याएका छौँ। जस्तो अहिले फोटोग्राफर वज्र बस्नेत उहाँकै भातिजो हो, सारा कुरामा हामी सक्षम छौँ। तर आज आएर हामी किन खुसी छौँ भन्दा साहित्य प्रेमी अथवा साहित्यका स्रष्टा वास्तवमा राजनीतिमा अहिले गाली गरिरहेको बेलामा व्यक्ति चञ्चले हुन्छ, अपमान हुन्छ भने पनि साहित्यिक व्यक्तित्वहरू कहिले अपमान हुँदैनन्। यस्तो दिग्गज व्यक्तिहरूको बिचमा आएर हामीले अनन्त बस्नेतलाई बधाई दिन पाउँदा, हामीले दुई शब्द बोल्न पाउँदा आफूलाई मैले भाग्यमानी सम्झेको छु। त साहित्यको बारेमा त म धेरै कुरा बोल्न चाहदिनँ, सबै हाम्रो मान्यजनहरूलाई नै मानिदिन्छु। त अब हामी अनन्त बस्नेतकै बारेमा पनि मैले बोलिसकेँ। त आज हेर्नु सुयोग्य, केही वर्ष अगाडि कोरोनाको बेलामा म सोलु ओर्लिने बेलामा दुईटा छोराहरूले वीर हस्पिटलमा, अब आमाको अन्तिमै अवस्था छ, काका के गरौँ भन्दा मैले म बोर्डिङ पास क्यान्सल गरौँ त भन्दा नगर्नुहोस् नगर्नुहोस् भनेको मान्छेले आज सहअस्तित्व गर्न पाउँदा म कति हर्ष लागेको छ, कति खुसी छु होला। त्यस्तो अवस्थाबाट आएर आज यसरी गर्न पाउनुभयो एउटा। अहिले डाक्टर रेणुका शर्मिला कार्कीले बोले चाहिँ नारी र पुरुष त कहिले छुट्टिँदैन होला, नारीवादी भने पुरुषवादी हुने अथवा मान्छेवादी हुने होला। त्यो त राजाकै पालादेखि नारी र पुरुष त छुट्टिँदैन, तै मान्छे हुँ हामी, त्यत्रो भनिरहनु पर्ने आवश्यकता थिएन। तर उहाँहरूले देखि नै लिएर व्याख्या जो व्यक्त गरिसक्नु भएको छ सारा कुरा त्यसको समर्थन गर्दै म अनन्त बस्नेतको भविष्यको बारेमा शुभकामना दिन चाहन्छु। वास्तवमा उहाँ एकैचोटि 5वटा पुस्तक लेखेर उनीले यो काम पुरा गरे र बिचमा केही सहयोग चाहिन्छ कि, हामी केही गर्न सक्छौँ कि भन्दा केही चाहिँदैन भनेर वास्तवमा बिचमा कहिलेकाहीँ हामीलाई समय दिनै नभए कविवरहरूसँगै उनले बिहान बेलुका सारा भए। उनको मिसेस सुनिता भन्थ्यो कहिलेकाहीँ मसँग, तपाईँको फोन उठाउनुहुन्छ केवल नभए झोक्रेको झोक्रै हुनुहुन्छ, किन झोक्रेको भनेर भन्थेन उनी। अनि कविहरूमा त्यो होला नि त भन्ने कुरा पनि मैले गरेँ। त यसै कारणले अहिले पनि म अब भन्छु, वास्तवमा मैले अनन्त बस्नेतलाई हाम्रो बनाउन खोजेँ, यसमा म माफी माग्छु। कविहरू राष्ट्रका हुन्, कविहरू समाजका ऐना हुन्। वास्तवमा कविहरूले देखाएको दर्शनमा नेताहरू हिँडिदिने हो भने देश अर्कै हुन्थ्यो होला। हुन त भान्जा श्रद्धेय भान्जा मामा चाहिँ हुनुहुन्छ पूर्व, मेरो अगाडि यस्ता कुराहरू भन्ने भएन, सरी, म माफी माग्छु। किनभने अहिले सारा कुराहरू र हामीले पढ्दा पनि कवि 20औं वर्षमा जन्मिँदैन, नेता महिना महिनामा जन्मिन्छ भनेर पढेका थियौँ भने आज त्यो कविलाई मैले एक्लो कवि भएकोमा म बस्नेत परिवारको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले त्यो व्यक्तित्व पाएका छौँ, त्यसकारण हामी तमाम बस्नेतहरू खुसी छौँ र उनको भविष्यको लागि हामी उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। र कुल वंशमा, हाम्रो कुल वंशमा आगामी वर्षमा दिवाली हुँदैछ, त्यही दिवालीमा पनि हामी उहाँलाई सम्मान गर्छौँ। र त्यहाँ हाम्रो कुल खप्पर मष्टसँग म यो प्रार्थना गर्छु कि उहाँको लेखन सिद्ध होस्, उहाँका धेरै अरू पुस्तकहरूको विमोचन कार्यक्रममा भाग लिन पाइयोस्। यही शुभकामना दिँदै आफ्ना दुई शब्द व्यक्त अन्त गर्दछु। धन्यवाद।
प्रतिष्ठित व्यक्तित्वहरू अनि सम्पूर्णमा हार्दिक नमन। निकै सुन्दर कविता गजलहरूमा कलम चलाउँदै आउनुभएको अनन्त कुमार सरले एकैपटक 5 कविता सङ्ग्रह निकालेर हामी माझ ल्याउनु भएको छ। उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना। यी मौसमी पलसँगै।
म आँसु झर्दै प्रभो पुकार्दै सुकीर्ति गाउँ त्रिलोचनाय। म भित्र कुण्ठा नबढ्न देऊ अरिष्टहर्ता पुरन्दराय। छ बुद्धि काँचो न भक्ति साँचो सुटुक्क दैलो उघार धाता। अधर्म बाटो कुकर्म पाटो कुचकेर चाला लगार बाबा।
धन्यवाद। कार्यक्रमका श्रद्धेय सभाध्यक्षज्यू, प्रमुख व्यक्तित्व मुकुन्द शरण उपाध्यायज्यू, यहाँ मञ्चासीन सबै स्रष्टाहरू, यहाँ थुप्रै अरू साहित्य अनुरागीहरू हुनुहुन्छ, प्राज्ञहरू हुनुहुन्छ, स्रष्टाहरू हुनुहुन्छ, थुप्रै परिवारका आफन्तजनहरू हुनुहुन्छ, सबै मान्यवरहरू, सबै अग्रजहरू, अनुजहरू, सबैलाई मेरो हार्दिक नमन गर्न चाहन्छु। यस्तो भव्य सभाको भव्य मञ्चमा बस्न पाएँ, तर अहिले पोखरा जानुपर्ने भएकोले गर्दा कार्यक्रमको बिचबाटै जाने धृष्टता गर्दैछु, यसको लागि पनि माफी चाहन्छु। अनन्तकुमार बस्नेतसँग मेरो दोहोरो नाता छ। मेरो बुवाको फुपूको छोरा, मेरो मामाको छोरा, काका भने पनि मिल्ने, दाइ भने पनि मिल्ने। बाहिर बाको चले पनि घरमा आमाको चल्ने भएकोले आमाको नाताले जित्यो, त्यही भएर दाइ नै भन्ने नाता अहिलेसम्म दाइकै नाता लाग्यो। अनन्त दाई यो 45 सालतिर नेपाली सेनामा प्रवेश गर्ने बेलातिर रातो पुलको हाम्रै घरमा हामी सँगसँगै नै जस्तै बस्यौँ कति समय। त्यो बेलामा सेनामा भर्ती हुन जाँदै गर्दाखेरि त्यो वजन पुगेन भने अलिकति केरा बढी खाएर गयो भने वजन पुग्छ भने त्यो बेलामा थाहा पाएको मैले। 3-4वटा केरा खाएर अलिकति वजन बढाएर गएको, त्यसपछि बल्ल पुगेको पनि अलिअलि याद छ मलाई। र त्यस पछाडि अब यहाँ भन्न नमिल्ने हो, तर नेपाली सेनामा गइसके पछाडि थुप्रै यो जवान हुँदै गर्दाखेरि त्यो बेलामा खानपिनका थुप्रै कुराहरू मैले अनन्त दाईबाट सिकेको हो, तर कविता चाहिँ सिक्न पाइनँ फेरि, किनकि त्यो बेलामा अनन्त बस्नेत आफूलाई नै पनि आफूभित्र लुकेको कवि थाहा रहेनछ। किनकि मैले कहिले पनि, किनकि यति धेरै लामो सङ्गत भयो, यति धेरै उठबस गरियो, अनन्त दाई बाहिर गएर आउनुभयो युगोस्लाभिया, त्यसपछि एक महिना जसो त हामी साँझ हाम्रो तलको कोठामा हामी कति होला 12-15 जना थियौँ होला, एउटै कोठामा हामी सबैजना सुत्ने। त्यसपछि गएर पहिलोपटक कफी पनि त्यो बेलामा खाएको, कति धेरै कुराहरू छ। तर त्यो कविको त्यो पक्ष चाहिँ कहिले पनि आएन। बरु हाम्रो मामा स्वर्गीय सुदर्शन बस्नेत उहाँसँगै बस्दै गर्दाखेरि यो कहिले भाकाहरू सुनाउने, बेलुका यो श्लोकहरू सुनाउने, यो चाहिँ मामाको रुचि थियो। तर अनन्त दाईलाई कहिले पनि मैले त्यो थाहा पाइनँ। धेरै पछि नेपाली सेनामा उहाँ कर्णेल हुनुहुन्थ्यो, यो 62-63को आन्दोलन पछाडि मलाई याद छ बर्दियामा, र बर्दियाको सानुश्री भन्ने एउटा ठाउँमा कार्यक्रम गरेर अहिलेको राष्ट्रपतिजी रामचन्द्र पौडेलसँगै हामी फर्किएका थियौँ। र राष्ट्रपतिजी अर्को ठाउँमा बस्न जानुभयो, म चाहिँ अनन्त दाईको यो सैनिक निवासमै त्यहाँ साँझ खाना खान भनेर गएँ। मसँग अहिलेको सांसद सञ्जय गौतम पनि हुनुहुन्थ्यो, अहिले पनि याद छ मलाई। सञ्जय गौतमले बाहिर निस्किसके पछाडि तपाईँको दाई करसाब चाहिँ कर्णेल हुनुपर्ने होइन, हुन चाहिँ कवि हुनुपर्ने मान्छे हो भनेर भनेको मैले सम्झन्छु। मैले कविता सुनाएर एउटा सर्वसाधारणले अघि नै हामी राजनीति गर्ने मान्छेलाई शिव सरले भन्नुभएको जस्तै त्यो राजनीति गर्ने मान्छेले चाहिँ कवि कसलाई भन्छ त भन्दै गर्दाखेरि अत्यन्त सरल, अत्यन्त मृदभाषी, त्यो कसैलाई कष्ट होला कि भन्ने कुरामा अत्यन्त चिन्तित, त्यो भेटघाटकै क्रममा पनि अनन्त दाईको त्यो व्यवहार देखेर सञ्जय गौतमको मुखबाट फ्याट्टै के निस्केको थियो भने मान्छेलाई सेना होइन कवि हुनुपर्ने खालको मान्छे हुनुहुँदो रहेछ भनेर निस्केको म अहिले सम्झन्छु। त्यसले पनि खालि कवि भने यसै सन्दर्भमा भन्नुभएको होला भन्ने लाग्यो, त्यसलाई त्यसरी नै बुझ्यौँ हामीले। तर धेरै पछि गइसकेपछि मात्रै अनन्त दाईले त्यसपछि सेवानिवृत्त हुनुभयो। सेवानिवृत्त भइसके पछाडि पनि निरन्तर रूपमा क्रियाशील रहनुभयो। अघि पनि यहाँ प्रसङ्ग आइसक्यो कि कोभिडको बेलामा जब थुप्रै मानिसहरूले मलाई लाग्छ कि आफूभित्र लुकेका कुराहरू के छन् भन्ने कुरा चाहिँ एक प्रकारले आफ्नै आविष्कार गरेको बेला पनि थियो कोभिडको बेलाको त्यो समय सबै। तर त्योभन्दा पनि ठुलो अघि पनि कुरा निस्क्यो, रत्न सरले भन्नुभयो कि यो चाहिँ कुनै सोलुखुम्बुको वा कुनै यो खप्तडी बस्नेतको, कुनै हाम्रो परिवारको, हाम्रो कुलको वंशको कुरा मात्र होइन, आज सिङ्गो नेपालले नै माया गर्ने एउटा कवि हुने क्षमता बोकेर जुन आउनुभएको छ, यो मलाई लाग्छ यात्रा भर्खर प्रारम्भ भएको छ। यात्रा प्रारम्भ भएको छ, यसमा तल्लीन भएर लाग्दै गर्दा यत्रो अग्रजहरूको आशीर्वाद छ, सबैको शुभेच्छा लिएर आशीर्वाद लिएर अनन्त दाईको यात्रा निरन्तर रूपमा अगाडि बढिरहोस्। हामी निरन्तर रूपमा यस्ता अरू थप प्रत्येक वर्ष यस्तो कार्यक्रमहरूमा आउन चाहन्छौँ, वक्ता भएर होइन श्रोता भएर आउन चाहन्छौँ, सुन्न चाहन्छौँ, तपाईँको अझै थप प्रगति भएको हेर्न चाहन्छौँ र नेपाली कविहरूको लहरमा हाम्रो अनन्त बस्नेत पनि अझै सम्मानका साथमा, अझै मानका साथमा, अझै ओजका साथमा उभिएको हेर्न चाहन्छौँ। यति नै शुभेच्छा राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
यस भव्य र सभ्य पनि भनौँ कार्यक्रमका सभापतिज्यू, आजको प्रमुख आमन्त्रित व्यक्तित्वका रूपमा मुकुन्द शरण उपाध्यायज्यू, अनि यहाँ बाँध लगाइसकेका छ उद्घोषकले, सटिक उद्घोषक रत्न घिमिरेज्यू, अनि यो मञ्चमा बस्ने लगभग केही बाहेक है उत्तरार्धतिर लागेका व्यक्तित्व र यो मञ्चमा बस्ने भविष्यका प्रखर व्यक्तित्वहरू सबैलाई हार्दिक नमन व्यक्त गर्दछु। आजको नायक, आजको हिरो हाम्रो अनन्तकुमार बस्नेतलाई साहित्यकारले मात्रै होइन, ससुराली खालले अनि घर परिवार खालले अनि साहित्यिक व्यक्तित्व पोखरादेखि उहाँ कहाँ गाईघाटदेखि कता कतादेखि आएर चाहिँ यत्रो स्वागत प्रकट गरिसकेका छ र आसन पनि हुने भन्दा नि माथि लगेर सजाइसकेका छ। त्यो प्रशंसा म गर्न चाहन्न, प्रशंसा पाइसक्नु भएको छ, मबाट नबोल्नुहोस्। साहित्य भन्ने कुरालाई निरन्तरता, सङ्कल्प, निर्णयात्मक निचोड अनि जीवन नै साहित्य हो, साहित्य नै जीवन हो भन्ने अठोटको बाटामा नलागुनदेखि कुनै पनि व्यक्ति साहित्यकार हुन सक्दैन। नम्बर 1। नम्बर 2, त्यतिकै हामी त्यो ताली एक दिन पाएर र गाली एकछिन खाएर साहित्यकार हुइँदैन। अझ अर्को महत्त्वपूर्ण कुरा तपाईँहरूलाई के भन्छु भने, प्रशंसा सुन्नै नचाहनुहोस् तपाईँ। गाली गर्छ कसैले भने यति मुस्कुराएर सुन्नुहोस् नि, बल्ल तपाईँ साहित्यकारको यात्रामा हिँड्न सक्ने क्षमता राख्न सक्नुहुन्छ। उल्टो प्रशंसा पाउँदा नाक घोक्राएर यत्रो पार्ने, गाली कसैले गर्छ भने ए भने धारे हात लाउने, त्यो मानसिकता छौँदेखि तपाईँहरूले साहित्य नलेखे पनि हुन्छ। यो मेरो कठोर अनुभव र एकदम कटु सत्य पनि हो। दाजु बद्री दाइ यहीँ हुनुहुन्छ, अहिले मार्ने भए चाहिँ मार्नु होला उहाँले, ठिकै छ। त अब यहाँ विचार कुचकुच गर्न पाइँदैन है। अब कुरा महत्त्वपूर्ण के आयो भन्नुहुन्छ भने, बसन्त के अनन्त कुमारले यही मञ्चमा त होइन, अर्को मञ्चमा एक दिन मैले कृष्ण शरण उपाध्यायलाई भनेको थिएँ, धेरैले प्रशंसाका पाँती लाए क्या, अनेकौँ उद्धृत लेखक अरे, के लेखक अरे, के लेखक अरे, मार्नु होला तपाईँहरूले, किन आफन्त पनि हुनुहुन्छ यहाँ। मैले उहाँलाई के भने भने यो कवि नै होइन, आज बल्ल उसले कविता लेख्न थालेको 8 वर्ष भयो, त्यस्तो पनि कवि हुन्छ भनेको थिएँ क्या त्यो मञ्चमा, उहाँ मुकुन्द दाई पनि हुनुहुन्छ। त सही कुरा हो, एकछिन एउटा भुलकोले कहिल्यै पनि कवि हुँदैन। त त्यो तपस्याको धारमा लाग्न सक्नु पर्यो। अब तपाईँको आजको नायक, आजको हिरो, आजको हेर्नुहोस् न त्यहाँ कवि चाहिँ होला जस्तो छ। अघि गगन थापाले भनेको कुरा पनि ठिक हो, यहाँ बडो मिठो कुरा। मैले उहाँलाई के भने भने साहित्यकारले कविले बोल्ने कुरा नेताले गएर मञ्चमा माइकमा बोल्ने होइन भनेको हाँस्दै उठेर हिँड्नुभयो, ठिकै उठ्नुभयो। अब अनन्तकुमार बस्नेत बडो अगाडि एउटा वाक्य भन्छ है, पटमूर्ख व्यक्ति हो भन्छु म। हेर्नुहोस्, तपाईँहरूले यत्रो प्रशंसा गरिसक्नुभयो, यत्रो माहौल उहाँकै त्यो त्यत्रो पूजा कति खर्च हुन्छ मलाई राम्ररी थाहा छ यो कुरा होइन, जम्मा गरेको छ। तर अहिलेसम्म महान व्यक्तित्व भनेर पूजा पनि पाइसक्नु, म चाहिँ भन्छु पटमूर्ख मान्छे हो। किनभने आफ्नो प्रकृतिलाई चिन्न नसक्ने एक भेडो मूर्ख मान्छेका रूपमा म अनन्तकुमारलाई लिन्छु। त्यो साहित्यिक त्यत्रो सेनामा गएपछि त्यही बन्दुक हल्लाको भरमा जिन्दगी बित्यो, कति वर्ष पेन्सन पकाउँदाखेरि भन्नुहोस् त, त्यो कवित्व चेतनाको ऊर्जा जति जम्मै गोली चलाएर सिद्धियो। त्यस बेला कहिल्यै अनन्तकुमारले म भित्रको प्रकृतिले कविता खोजेको छ भन्ने कुरा कहिले सोचेन, सोध्नुहोस् त्यही हुनुहुन्छ हो। त्यस्तालाई भेडै व्यक्तित्व भन्नुपर्छ। किन प्रशंसा गरिरहेका तपाईँले हाँस उठाएको छ। अब फेरि प्रशंसा किन भन्नुहुन्छ भने लेख्न थालेको कहिलेदेखि, यो लकडाउन भएदेखि। लकडाउन नभएको भए त अनन्त कवि नहुने छ त। अब लकडाउन खोलिसक्यो, भोलि नलेख्ला, अहिले किन पूजा गर्ने त? त्यस अर्थमा पनि अनन्त कवि भइसकेको छैन अहिले। त्यो चेत लिइसकेपछि परिवार पनि सम्झिनु हुँदैन, यो कुरा साँचो हो। स्वार्थका लागि एकछिन सम्झिनु आफ्नो ठाउँमा छ, नपर्दैन, आवश्यक छैन। हो ती जम्मै बिर्सेर अगाडि बढेको खण्डमा यो लगनशीलता नेचरै हेर्नुहोस् न, नबोल्ने गम्मा घोप्टे जस्तो भएर बस्ने क्या यसो गरेर। त्यो भनेको के हो भने नि, अन्तर व्यक्तित्व भनेको सिर्जनाको सबभन्दा उर्वर व्यक्तित्व हो। त्यो गुण हाम्रो अनन्तसँग छ। कहीँ ऊ चर्केर बोलेको यो माइकमा अलिकति चर्केको सुन्ने आज नभए हुँदैन। त यो खालको व्यक्तित्वले अब सिर्जना क्षेत्रमा निरन्तर लागि परेर त्यो साहित्यकार बस्ने उच्च कुर्सी हुन्छ। हेर्नुहोस्, एउटा साहित्यकारको त्यो उच्च कुर्सी भेट्ने छेउछाउमा पुगेपछि मात्रै उहाँलाई तपाईँहरूले अहिले गरे यस्ता प्रशंसा म गर्छु। अहिले चाहिँ त्यो यात्रामा लागि पर्नुहोस् भन्ने शुभकामना र बधाई दिँदै यो लामो र तीका कुरा म यहीँ अन्त्य गर्छु। धन्यवाद।
हार्दिक धन्यवाद, सम्पूर्णमा हार्दिक नमन। यो विशेषणहरू चाहिँ धेरै दिइसक्नुभयो सुरुमै। म कवितालाई धेरै वाचन गर्न मन पराउने व्यक्ति हुँ, वाचन गर्न जान्ने भन्दा पनि। अघि नै हामीले सुनिसक्यौँ साह्रै मिठा वाचनहरू। आज यति धेरै खुसी लागेको छ कि जति बोल्दिनँ भन्दा पनि म खुसी छु चाहिँ भन्न मन लागेको छ। सायद सबैले म भन्नुहुन्छ होला भनेर त्यति धेरै खुसी लाग्यो, किनकि बाहिर देशमा बसेर पनि सधैँभरि चिनेका तर कहिल्यै नभेटेका अनुहारहरू सबैलाई भेट्न पाइयो आज। त्यही भएर अत्यन्तै धेरै खुसी लागेको छ। र यो अवसर जुटाउनु हुने आदरणीय प्रिय कवि अनन्तकुमार बस्नेतज्यूलाई अनन्त शुभकामना, नाम जस्तै शुभकामना व्यक्त गर्दै सम्पूर्ण अग्रज व्यक्तित्वहरू समक्ष केही श्लोकहरू वाचन गर्नका लागि अनुमति चाहन्छु। सबैलाई मैले एकमुष्ट नमन गरेँ, किनकि मैले सबैलाई नाम लिँदा मैले सबैलाई सक्छु होला जस्तै भयो आज। र कविता पनि कस्तो भयो भने मैले चाहिँ छान्न नै सकिनँ, किनकि म छन्द कवितालाई साह्रै प्रेम गर्ने मान्छे हुँ अनि मलाई चाहिँ कुन छन्द छानु भनेर अत्यन्तै गाह्रो भएकोले एउटा कविता जति तर सबै एक दुईवटा कविताहरू लिएर वाचन गर्ने अनुमति माग्छु। हे माहेश्वर नीलकण्ठ कवची, हे चन्द्रचूडी प्रभु, हे विश्वेश्वर वीरभद्र शिवजी, हे कृतिवासी विभो, ब्रह्मा विष्णु र चन्द्र सूर्य नभका हौ प्राण भर्ता स्वयं, हौ सारा जगका स्वयं रचयिता संहारकर्ता स्वयं। घना छ शीर्षमा जटा भुजङ्गहार कण्ठमा, पवित्र जाह्नवीसँगै प्रसन्न दीप्त चन्द्रमा, त्रिशूल भव्य हातमा र कानमा छ कुण्डल, निहार्छ दिव्य रूप त्यो समग्र सौर्यमण्डल, निहार्छ दिव्य रूप त्यो समग्र सौर्यमण्डल। र अर्को लिएकी छु मैले, हे दिगम्बर, इन्दिरा छन्दमा छोटो। हे दिगम्बर, कुसुम मञ्जरी छै झैँ छ यो धरा, अति सुरम्य छिन् इव सुन्दरा, शुभम सौम मौसमी याम देखियो, सरस इन्दिरा छन्द लेखियो, सरस इन्दिरा छन्द लेखियो। अब अर्को विभ्रान्ति शीर्षकमा उपजाति छन्दमा। अत्याश लाग्दो परिवेशभित्र जल्दैछु दैनन्दिन भित्रभित्र, सोचिन्छ एउटा तर हुन्छ अर्को, तसर्थ यो जीवन लाग्छ झर्को, तसर्थ यो जीवन लाग्छ झर्को। श्रवणीमा एउटा छन्द मैना। काव्य जो लेखियोस् मुक्त भई छन्दमा, चन्द्र झैँ चम्किने श्रापिणी छन्दमा, छन्द छन् श्रद्धा स्वागता मालिनी, छन्द सौन्दर्यमा शान्त छिन् शालिनी। र शालिनी नै रहेछ छेउमा, त्यो पनि छोड्न सकिनँ।
पढ्ने इच्छा चित्तमा यो लगाई, प्रातः सन्ध्या दीपबाती जलाई। आऊ साथी पढ्न थालौँ रमाई, विद्या नै हो जिन्दगीको कमाई, विद्या नै हो जिन्दगीको कमाई। अर्को भुजङ्ग प्रयोगमा पनि छोडेँ, आमा शीर्षकमा रहेछ, छोड्नै सकिनँ। आहा शब्द राम्रो छ बान्की परेको, आहा शब्द राम्रो छ बान्की परेको, कलाकारले झैँ छ बुट्टा भरेको, उज्यालो शशि झैँ छ मानौ धरामा, उज्यालो शशि झैँ छ मानौ धरामा, त्यही शब्द राम्रो छ उत्कृष्ट आमा। र उहाँकै आमा यहाँ हुनुहुन्छ, म एकदमै खुसी छु यो पढ्न पाउँदा चाहिँ। त्यही शब्द राम्रो छ उत्कृष्ट आमा। जय होस् सबैको।
हस्त कमलमा धुप पनि वर्षा गरेर पाइयो। सभापति सभानायिका आदरणीय छन्द कविताका हस्ती 22 वर्षको हाम्रो मुकुन्द शरण उपाध्यायज्यू आजका महानायकको रूपमा स्थापित हुनुभएका अनन्त कुमार, न अन्त अनन्त अन्तै छैन कविताको शब्द नाम पनि कसरी जुराइदिनु भएको छ ज्योतिषीले र बुबाले है, कसले हो अनन्त कुमारज्यू। अनि अनन्त कुमारका ग्रन्थहरूलाई भूमिकाकार भएर चाख्नुभएका श्रद्धेय समनामी प्रमुख अतिथिका समनामी विशिष्ट अतिथि मुकुन्द शर्मा चालिसेज्यू, चन्द्रमा चन्द्रयुग लेखेर तहल्का मच्याइरहनु भएको छ चन्द्रप्रसादज्यू नेउपाने। अनि अर्जुनकै जस्तै गरी कविताको बाण हान्न खपिस हाम्रा गोगने, छोटो शब्दमा भन्यौँ गोगनेज्यू, र मेरो सगोत्री वत्स अनुज, तर लेखन शैलीमा अग्रज, कलाका निधि नामै कसरी राखिएछ कलानिधि दाहालज्यू, उहाँका पारिवारिक सम्पूर्ण इष्टमित्र नातेदारहरू र भर्खरै यहाँबाट पोखरा प्रस्थान गर्नुभएका आदरणीय सांसद गगन थापाज्यू र यहाँ उपस्थित हुनुभएका विभिन्न कविजीहरू, यहाँ माया दिदी उपन्यासकार भाउजू पनि भनिन्छ, हामी यहाँ भन्छौँ। अनि त्यसपछि उषाजी हुनुभयो, इन्दिरा प्रयास जस्तो अनुवाद छ, के हो थाहा भएन मलाई है, इन्दिरा प्रयास। अनि त्यसपछि अरू अरू पनि यहाँ उपस्थित हुनुभएका अन्य आत्मारामजी भयो, सिन्धुपाल्चोकदेखि आउनुभएका के गुरु प्रसादजी भयो, नाम मलाई कतिपय मतलब थाहा छ तर भन्न आइरहेको छैन। र सबै सबै आदरणीय मान्यजनहरू, अग्रजनहरू हुनुहुन्छ, सबैमा मेरो प्रथमतः प्रणाम गर्दछु। यो हिजो बिहानदेखिको यो अनन्त कुमारको विमोचनको यात्रामा सामेल हुँदा यो जामले थालखाम कि भालखाम बनाएर बेलुका 9 बजी मात्र आइपुग्या। धादिङबाट आउनलाई थोरै छ, धेरै दूरी त छैन। यसैले गर्दा पनि यो भगवान्ले जा कि जा भनेर हराइदिएको कारणले गर्दा म पनि व्यस्त थिएँ। पछि कार्यक्रम छ, ठुलै कार्यक्रम भनेपछि साह्रै भाग्यशाली सम्झेको छु। आएर कहिल्यै ऋतु सिद्धिँदैन, आएर कहिल्यै ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। त्यसै कारणले गर्दा सम्पूर्ण मित्रजनहरूमा, वाणीका साधकहरूमा म के अनुरोध गर्न चाहन्छु भनेदेखि माया भनेको कुरो गरौँ परस्परमा, होइन? किनभने यो सिद्धिँदैन मुटुबाट कहिले पनि।
यो चाहिँ हाम्रो हुन त भाइले भन्नुभयो, अघि कलामीले राष्ट्रकवि नहुनु है भनेर भन्नुभयो, उहाँले राष्ट्रकविको दर्जा पाउनुभएको छ, उहाँको भनाइले मैले उद्धृत गरेँ। र अनन्तकुमार बस्नेतका पाँचवटा कृतिहरू मैले हेरेको छैन। वासन्ती बालामा हेर्ने कसरत गरेँ। मैले त उहाँलाई भनेको थिएँ, म एउटा धादिङको कुनामा बसेको मान्छेलाई भन्दा काठमाडौँतिरै बसेका अलिक अध्ययनशील पठनशील व्यक्तिहरूलाई लाउनु न भनेर भन्दा मैले तपाईँलाई रोजेँ, तपाईँले गर्नु पर्यो भनेर पठाइदिनु भयो। त्यस कारणले उहाँको आदेश र उहाँको म त एउटा प्रिय म त पाठक पनि हुँ। म यो 76 सालदेखि जुन उहाँले लेख्नुभयो त्यो वालमा चाहिँ खुब पढ्ने पाठकमा म पनि पर्छु र जानी नजानिकन मैले भूमिका भनौँ कि विचार भनौँ त्यो लेख्ने कोसिस गरेको छु। यहाँहरू समक्ष त्यो पुस्तक अवश्य प्राप्त भइहाल्छ। त्यसैले गर्दा उहाँको काव्यमा प्रकृति, प्रेम, माटोको सुवास मगमग आएको भेटिन्छ। राष्ट्रवादी भावनाबाट उहाँ ओतप्रोत हुनुहुन्छ। कवि बोलोस् जसरी चराहरू बोल्छन्, न कि उस्तादहरू कसरत गर्छन्। हृदयले हृदयलाई बोलाओस् कवितामा, न कि आडम्बरलाई। महाकवि देवकोटाको यो मूल मान्यतासित उहाँ तादात्म्य राख्नुहुन्छ। यसैले गर्दाखेरि अघि नै कलाजीले पनि भनिसक्नुभयो र गगनजीले पनि भनिसक्नुभयो, हृदयबाट अर्को हृदयमा प्रक्षेपण हुने, त्यो एउटा हृदयले अर्को हृदय हल्लाउन सक्ने, पगार्न सक्ने त्यो नै कविता हो भन्नुभएको छ। त्यसैले मैले आफूले लागेका कुरा, त्यो पठाइ लागेका कुराहरू त्यहाँ पोख्ने जमर्को गरेको छु। त्यो अपूर्ण छ, किनभने पुरा केही चिज पनि छैन। र यो रमाइलो घडीमा मैले एउटा मन्दाक्रान्ता छन्दमा लेखिएको 4 श्लोक कविता एकदम छोटो छ। उहाँको कवितामा निर्झरा अथवा झरना झरझर भएर हाम फालेको छ, धरतीका फुलहरू मगमग भएर फुलेका छन्। र उहाँले यसो भन्नुभयो कवितालाई कि मुस्कुराएर आओ, मुस्कुराएर आओ। हुन त शिव सरको, हाम्रो उहाँ आत्माराम अरू अरू सरहरूको, कुलप्रसाद सरहरूको स्वर सुनिन्छ, मेरो त स्वर त्यति राम्रो छैन, कर्ण पटु छ, तर पनि कहिले कहिले गुलियो खाँदा खाँदै तितो पनि सुन्नको लागि तयार भइदिनु होला। उहाँले यसरी आमन्त्रण गर्नुभयो है। आँखा तिम्रा, आँखा तिम्रा कमल सरीका मुस्कुराई फुलेका, आँखा तिम्रा कमल सरीका मुस्कुराई फुलेका, भाका उस्तै मधुर मुरली सरसराई फुलेका, सरसराई फुलेका, झुल्छन् डुल्छन् झुल्छन् डुल्छन् तनभर तनभर दिव्य वैशाख चारो, दिव्य वैशाख चारो, होली छर्दै बदम नयनी मुस्कुराएर आओ, होली छर्दै बदम नयनी मुस्कुराएर आओ। बासन्तीका बिटप लहरा, बासन्तीका तरु र लहरा, रुख र लहरा, पत्रले बात मार्छन्, पत्रले बात मार्छन्, झरना झर्दै सरगम घडी सरेगम प, झरना झर्दै सरगम गरे, स्निग्ध सङ्गीत नाच्छन्, स्निग्ध सङ्गीत नाच्छन्, हाँस्दै डुल्छन् भ्रमर वनमा, हाँस्दै डुल्छन् भ्रमर वनमा, कोइली कण्ठ जादो, कोइली कण्ठ जादो, चम्पा बेली तन मन भरि मुस्कुराएर आओ, चम्पा बेली तन मन भरि मुस्कुराएर आओ, मुस्कुराएर आओ। अरू पनि छन्, यसलाई नबढाउँ किनभने अति भयो भनेदेखि अजीर्ण हुन्छ, अजीर्णै भोजन विषम। यति भन्दै एउटा बन्दुकलाई हिंसालाई शान्ति बनाउने कविताको कलम बोकेकोमा उहाँलाई धेरै धेरै बधाई र सबै श्रोतागणलाई अभिवादन गर्दै म।
कविता त्यसरी सुरु हुन्छ। प्रेम बगैँचा घुम्न म जाउँ, प्रेम बगैँचा घुम्न म जाउँ, साँझ नपर्दै पुग्न म पाऊँ, साँझ नपर्दै पुग्न म पाऊँ। चाह छ एउटा भित्र कुनामा, गीत सुहाना एक सुनाऊ। चाह छ एउटा भित्र कुनामा, गीत सुहाना एक सुनाऊ। बासना छल्की फुल फुलेका, भृङ्ग हजारौँ मस्त डुलेका, प्रेमीलाई आँखा चार बनाई, नित्य निहारौँ शैल खुलेका, प्रेमीलाई आँखा चार बनाई, नित्य निहारौँ शैल खुलेका। साधन तिम्रै गर्न पाऊँ, प्रीत सुनौलो एक मलाउँ। स्वप्न अनेकौँ शुभ्र सजाई, नेत्र बदामी भित्र हराउँ। स्वप्न अनेकौँ शुभ्र सजाई, नेत्र बदामी भित्र हराउँ। भेट्न आए साँझ नटर्दै, पश्चिम किल्ला सूर्य नझर्दै, चन्द्र र तारा निस्किन थाले, निस्कन चाँडो रात नपर्दै, चन्द्र र तारा निस्किन थाले, निस्कन चाँडो रात नपर्दै।
धन्यवाद। कविता वाचनको क्रमलाई म यहीँ अन्त्य गर्छु र यहाँहरूले सुनाइदिनु भएकोमा सबैप्रति हार्दिक आभार व्यक्त गर्दै हाम्रो।
साँझ उषामा दीप सजाई, यो हियराका दम्ब ढलाई, पासमा तिम्रो बस्न छ चाह, खोल प्रीत फुलेको बक्ष छ मेरो, प्रीत फुलेको बक्ष छ मेरो, साथ छु तिम्रै हेर त साया, साथ छु तिम्रै हेर त साया, साथ छु तिम्रै हेर त साया। हस्, धन्यवाद।
कवि अनन्तकुमार बस्नेतका 5 कविता संग्रह लाेकार्पण समारोह आज जुन तरिकाले सभ्य एवं भव्य तरिकाले सुसम्पन्न भइरहेको छ, यस कार्यक्रमका कुशल सञ्चालक कवि रत्न घिमिरेज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई यो डायस उहाँले सुम्पिनु भएको छ, यो माइक्रोफोन पनि सुम्पिनु भएको छ। कहिलेकाहीँ रत्नविरही घिमिरेका चार लहर यति मिठा आउँछन् कि अघि पूर्ववक्ता महानुभावहरूले भने जस्तै उहाँको हृदयका ती उर्वर शक्तिहरू, ती तानपुराहरूले मेरो हृदयको सन्नादलाई, तारलाई झझङ्कृत गरिरहेका छन् जस्तो लाग्छ। त्यति मिठा कविता लेख्नुहुन्छ। तीन चारवटा कृति पनि उहाँले प्रकाशित गरिसक्नुभयो। नाउँ पनि रत्न विरही घिमिरे छ। रत्न घिमिरे मात्रै भइदिए हुन्थ्यो, विरही कहाँबाट आयो भन्ने पनि मलाई कहिलेकाहीँ कुतूहलता लाग्छ। त्यो उहाँको कुरो हो। जे होस्, आजको यस कार्यक्रमका कुशल सञ्चालक रत्न विरही घिमिरेज्यूलाई म धन्यवाद दिँदै आफ्ना केही कुराहरू राष्ट्रिय माध्यम छ, डिजिटल माध्यम छ, हिजो आजको जुन यो टिकटक र अनेक किसिमका कुराहरू छन्, यसले गर्दाखेरि हामीलाई यो हाम्रो धीरताको लिक, सहिष्णुताको लिकबाट अलिकति पर घचेटिरहेको जस्तो मैले अनुभव गरेको छु। केटाकेटीहरू त हो, हामी वयस्कहरू पनि र उमेर ढल्किसकेका महानुभावहरू पनि त्यो मोबाइलभित्रको, टिकटकभित्रको, फेसबुकभित्रको तामझाममा पसेर कतिपय आफ्ना घरायसी कामहरू पनि गर्न बिर्स्यौँ। समाजलाई दिनुपर्ने योगदानहरूका बारेमा पनि अनुबोध गर्न छोडिसक्यौँ। राष्ट्र त परै जाओस्, विश्व कहाँ हो कहाँ। त्यसो हुनाले त्यो मञ्चासीनमा रहनुहुने जति पनि महानुभावहरू हुनुहुन्छ, कलानिधि दाहाल
आधा स्रष्टाहरूका माध्यमबाट र आधा मेरा माध्यमबाट है, 50-50% का माध्यमबाट यो पुरस्कार म उहाँलाई हस्तान्तरण।
श्रद्धेय कवि शिव त्रिपाठीको सम्मानमा एकपटक जोरदार ताली बजाइदिनु होला। यति सबै स्रष्टाहरूको तर्फबाट उहाँलाई विशेष उपहार समर्पण।
नवनीत सरी मन कोमल छ, त्यो अनन्तजीको बारेमा हो। नवनीत सरी मन कोमल छ, हरिचिन्तन साधनको बल छ। नवनीत सरी मन कोमल छ, हरिचिन्तन साधनको बल छ। कविता सरिता सरी कलकल छ, कविता सरिता सरी कलकल छ, अनि भाव उसै गरी छल छल छ, अनि भाव उसै गरी छल छल छ। धन्यवाद, नमस्कार।
नमस्कार, हार्दिक धन्यवाद उद्घोषक मित्र रत्न सर। अलिक माथि ठिक मिलिरहेको छ सर, यतिले मिल्छ होइन। आज यो विशाल कार्यक्रम अहिलेसम्म विशालै छ। यस विशाल कार्यक्रम की संयोजक आदरणीय आमा, आजका कवि, पाँचवटा पुस्तकका स्रष्टा अनन्त बस्नेतकी आमा, हामी सबैकी आमाप्रति मेरो पहिलो हार्दिक नमन। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय एउटा युगलाई चिनिसकेको, एउटा युग लेखिसकेका स्रष्टा मुकुन्द शरण उपाध्यायज्यू, त्यस्तै मुकुन्द शरण के अरे मुकुन्द चालिसेज्यू, जो शास्त्रीय परम्पराको अध्ययनदेखि अहिलेको वर्तमान युगसम्मको अध्ययन गरेका एउटा विशाल स्रष्टा मुकुन्द चालिसे, यस कार्यक्रममा उपस्थित आदरणीय बद्री दाहाल सर, कलानिधि दाहाल गुरु, गगने दाई, म दाई भन्ने गर्छु, गगने दाई लगायत अनन्त आजका मुख्य स्रष्टा अनन्त कुमार बस्नेत र कविता वाचनका लागि उपस्थित हुनुभएका सम्पूर्ण कविता वाचकज्यूहरूलाई नमस्कार गर्दै, सम्पूर्ण उपस्थितलाई हार्दिक नमस्कार गर्दै म।
तार झङ्कार दिव्य अमृतमय छ वाणी, अम्बिका भारतीको सघन तिमिर फाल्ने रात हौ शारदीको, सघन तिमिर फाल्ने रात हौ शारदीको। हार्दिक बधाई। हामी कार्यक्रमको अन्तमा छौँ। यति लामो समय आएर बसिदिनु भएको छ। अनन्तकुमार बस्नेतज्यूले 5वटा कृति ल्याउनु भयो। अहिले पर्दा अगाडि उहाँ देखे पनि यो 5वटा कृतिलाई यसरी पाठक सामु ल्याउनका लागि गोर्खा पब्लिकेसनले ठुलो सहयोग गरेको छ। उहाँले गोर्खा पब्लिकेसनको गर्भगृहमा लगेर करिब 700 भन्दा बढी कविताहरू श्रद्धेय गुरु लोकमणि पौडेलज्यूको पोल्टामा राखिदिनु भयो। यसलाई पुस्तकाकार बनाएर ल्याउने काम पनि त्यत्तिकै चुनौतीपूर्ण थियो। त्यसैले आजको यस कार्यक्रममा हामीले बिर्सनै नहुने एउटा संस्था गोर्खा पब्लिकेसन प्राली रहेको छ र यो संस्थालाई हार्दिक आभार व्यक्त गर्दछु म। र हामी त धन्यवाद ज्ञापन गर्ने कार्यक्रममा सभा विसर्जनको कार्यक्रम अन्तमा छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आएर आफ्नो सृजना वाचन गरिदिनु हुने सम्पूर्ण मान्यवरप्रति हार्दिक आभार व्यक्त गर्छु। र मैले धन्यवाद दिनुपर्ने चाहिँ म महाङ्काल प्रज्ञा प्रतिष्ठान ललितपुरको प्राज्ञ परिषदको सदस्य र भाषा साहित्य विभागको प्रमुख, एउटा माध्यमिक विद्यालयको नेपाली शिक्षक, यी दुवै संस्थासँग धेरै नजिक नहुँदा पनि अनन्तकुमार बस्नेतज्यूको शुभचिन्तक, एउटा छन्द कवितालाई माया गर्ने व्यक्ति भएको हुनाले यति महत्त्वपूर्ण कार्यक्रमको सूत्रधार बन्ने मौका दिनुभयो। यसको लागि म मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन्छु। र कार्यक्रममा सम्बद्ध सम्पूर्णलाई संस्थाको तर्फबाट, आयोजकको तर्फबाट धन्यवाद ज्ञापनसहित हाम्रो आदरणीय मुवा जो आजको कार्यक्रममा सभापतित्व गरिरहनु भएको छ, आदरणीय प्रमुख अतिथिज्यू, उहाँहरू दुवैजना प्रतिकूल स्वास्थ्यका बावजुद पनि यति लामो समय यहाँ बसिदिनु भएको छ। माताजीको स्वास्थ्यलाई पनि ख्याल गर्दै उहाँको अनुमतिले आजको कार्यक्रमलाई समापन गर्ने विषय समेत स्मरण गराउँदै धन्यवाद ज्ञापनका लागि म आदरणीय गुरु जो मैले सुरुमा पनि भनेको थिएँ, रामको जन्मभूमिको विषयमा अघि मुकुन्द शरण उपाध्याय गुरुहरूले भाषाको विषयमा गर्नुभए जस्तै विभिन्न विवाद छन्, त्यसमा प्रामाणिक कुरा दिने, यो परिवार चाहिँ प्रामाणिक कुरा दिने परिवार रहेछ भन्ने लाग्छ मलाई। मुकुन्द शरण उपाध्याय गुरुहरूले त्यो पीडा परेको हो। त्यो भाषा र साहित्यमा साम्राज्य जमाउने विश्वविद्यालय र नेपाल प्रज्ञा प्रतिष्ठान जस्ता ठाउँमा कहिले त्यो कुरा पर्छ, हामी जस्ता आउने पुस्ताका मान्छेले कहिले अनुसरण गर्ने दिन आउँछ, त्यहाँ पक्कै पनि त्यसको चाहिँ छिनोफानो होला। र रामको जन्मभूमिको बारेमा पनि लडिरहनु भएको उहाँलाई चाहिँ अहिले केही सरकार पक्षका राजनीतिक दलका मान्छेहरूले पनि सपोर्ट गरिरहेको अवस्था छ। नेपालको र नेपालको शिर उठाउने क्रममा यो परिवारको धेरै ठुलो योगदान छ। यसलाई राज्यले गम्भीर रूपमा लिनुपर्छ र सम्मान गर्नुपर्छ भन्ने राय हाम्रो पनि हो। र यो कुरालाई अगाडि राख्दै र म आदरणीय गुरु लोकमणि पौडेल सरलाई धन्यवाद ज्ञापन गर्नका लागि मञ्चमा आमन्त्रण गर्दै र जाँदा जाँदै म एउटा श्लोक समर्पण गर्दै म कार्यक्रम सञ्चालकलाई पनि बिदाई दिने अवसर गर्छु। जाँदा जाँदै मोडी बाटो नवपथिकले वक्षमा चित्र खोप्यो, गोडी माटो मल जल खटी शब्दमा भाव पोख्यो, सुन्दै गाना प्रकृतिसितै देवता हाँस्न पाउन्, सुन्दै गाना प्रकृतिसितै देवता हाँस्न पाउन्, कोर्दै पाना प्रिय कवि सधैँ छन्दमा मुस्कुराउन्, कोर्दै पाना प्रिय कवि सधैँ छन्दमा मुस्कुराउन्। हस्, धन्यवाद।
उनीहरूले देवकोटालाई भेटे अनि उनीहरूले उहाँ गएर के लेखे भने आज भन्ने पत्रिकामा लेख छापिएको थियो हिन्दीमा। म नेपाल गएर आएँ, राहुल साङ्कृत्यायन नेपाल गएर आएँ, मलाई एउटा अद्भुत अनुभव भयो। कस्तो अनुभव भयो भने हाम्रो भारतका प्रसाद पन्त निराला तीनजना महाकवि त एउटै महाकविभित्र समाएका छन्, एउटै महाकविभित्र हराएका छन्। त्यहाँ त त्यस्तो पो महाकवि रहेछ लक्ष्मीप्रसाद देवकोटा भनेका थिए मैले। त्यसो भएको हुनाले सानो देशमा साना कवि मात्र हुन्छन् भन्ने पनि होइन, ठुला कवि हुन्छन्। र सानो देशमा दुनियाँले नसोचेका सोच्ने मानिसहरू जन्मन्छन्, जन्मिएका छन्। त्यो जन्मनका लागि जहाँ पनि जन्मने एउटा सानै घरमा हो, जहाँ पनि जन्मने विशाल एरियामा लिएर कोही मान्छे जन्मँदैन, जन्मने एउटा सानै ठाउँमा हो। त्यो मान्छे चाहिँ जुन भूमिमा जन्मन्छ त्यो ठुलै मान्छे जन्मिएको छ भने त्यो ठुलै हुन्छ। र यो भावना हामीले राख्नुपर्छ। र आजको यो कार्यक्रम यति लम्बे तान हुँदा पनि यहाँ मान्छेहरू यसरी अडिएर बस्नुभएको छ।
हाम्रो चाहिँ पोखराबाट शिव त्रिपाठी, उहाँको चाहिँ स्वरले मलाई मन्त्रमुग्ध बनाउँछ। उहाँले आज दुई पटक दुई थरी कविता पढिदिनु भयो, उहाँलाई मलाई धन्यवाद भन्नु मन लागेको छ। र जस जसले यहाँ आज कविता पढ्नुभयो नि, ती कविता त पढ्ने मान्छेको चाहिँदो रहेछ। पढ्ने मान्छेले चाहिँ हामी छन्दमा लेख्ने मान्छेले हामीले कविता लेख्ने हो, पढ्ने मान्छे आएर के चाहिँदो रहेछ? र पढ्ने मान्छेले चाहिँ कविता पढिदिए भने कविताले अर्कै महत्त्व पाउँछ। र त्यस्तो व्यवस्था अहिले आएको छ। अहिले चाहिँ ठाउँ ठाउँमा अमेरिकामा बसेर हामीले यहाँ लेखेका कविता मानिसहरूले पढेका छन्, है त। र दुनियाँभरि यो हाम्रो नेपाली, अब अलिकति म थोरै समय धेरै खान्न, तर हामीले नेपाली भाषालाई अहिले विश्वविद्यालयले प्रज्ञाहीन सर यिनीहरूले मेची महाकालीका लागि एउटा नियम बनाएका छन्। यहाँ चाहिँ सहरमा पातलो स गरौँ, कानुनलाई ह्रस्व गरौँ, होइन? तर यिनीहरूको यो मेची र महाकाली मात्रै सीमित हुन्छ। त्यही पनि कसमा सीमित हुन्छ? त्यहाँको जागिर खाने अध्यापकहरूमा सीमित हुन्छ। अनि त्यो नै हो भन्ठान्नेहरूका बिचमा सीमित हुन्छ। तर नेपाली भाषा त मेचीभन्दा उता पनि छ, महाकालीभन्दा उता पनि छ। त्यहाँकाले न सहर पातलो लेख्छन्, न शहीद पातलो लेख्छन्, न कानुन ह्रस्व लेख्छन् भने हामीले चिन्ता गर्न पर्ने हामी कविहरूले हाम्रो भाषा यो नेपालमा भित्र चाहिँ एउटा स्पेलिङ, नेपाल बाहिर अर्को स्पेलिङ हुनको लागि हो भन्ठान्ने हामी यो सानो मन नबनाऊँ। यो त खुला नेपाली समाज जहाँ जहाँ छ त्यहाँ सबैसँग मिलेर हिँड्नुपर्छ। त्यसो भएर प्रज्ञा प्रतिष्ठान, यो प्रज्ञा प्रतिष्ठानले निकालेको शब्दकोशमा के गर्ने, हजुरले शहीदको स मोटो हुनुपर्छ भन्नुहुन्छ, दीर्घ हुनुपर्छ ही भन्नुहुन्छ, तर प्रज्ञा प्रतिष्ठानको शब्दकोशमा त छैन त। त्यसो भएर हामीले त्यो तपाईँको कुरामा हामी हिँड्न मागेका छैनौँ भनेर मलाई फोन आउँछ। त्यस्ता कुरामा यहाँबाट के गल्ती छाप्छन्, के अशुद्ध छाप्छन्, त्यही बोक्नको लागि जन्मेको हामी होइन। हामीलाई भगवान्ले, सृष्टिले, प्रकृतिले हामीलाई दिएको प्रतिभा हामीसँग छ। त्यो प्रतिभा अनुसार गल्ती गर्नुहुन्न। त्यो गल्ती यहाँकाले गरे भने नि औँलो फर्याउनु पर्छ, उहाँकाले गरे भने नि मुलु फर्याउनु पर्छ। त्यस्तो शक्ति हामीमा हुनुपर्छ। र प्रधानमन्त्रीले त्यस्ता मान्छेहरूलाई गाली गर्न नदिनुहोस्, एकदम डर्नुपर्छ है। र मैले आज यो इन्द्रकुमार अनन्तकुमार बस्नेतजीले मलाई सम्झाउनु, म धेरै आभारी छु। किनभनेदेखि मैले यतिका प्रतिभा पढ्ने, यहाँ पनि तल पनि प्रतिभा प्रतिभा देखाएको छु, यहाँ पनि प्रतिभै प्रतिभा, यस्तो विशाल ठाउँमा मलाई चाहिँ प्रमुख अतिथि बनाइदिनु भयो। कति हो कति हो प्रमुख अतिथि बनाएर यहाँ मन्तव्य बडा गम्भीर मन्तव्य भन्न सक्ने पात्रहरू यहाँ मैले देखेका छु। तर म अशक्त भए पनि, बुढो भए पनि मलाई बुढो भनेर होला उहाँले चाहिँ यहाँ बस भन्नुभयो र म आभार दोहोऱ्याएको छु। र तपाईँको कविता अत्यन्त अत्यन्त अग्रगामी तरिकाले आइसकेको छ। यो त्यसमा केही कमी अझै पनि छ, कवितै भएन भन्ने हुन्छ। र कविता भएका छन् र सुधारिएर अगाडि बढ्नु है, र त्यसो भन्नुपर्छ। र म अरू के भनौँ, म सबैलाई एउटा कुरा भन्छु, यहाँहरूले नेपाली भाषाको शुद्ध अशुद्ध जे भए नि हुन्छ पनि नभन्नुहोस् है, पाप लाग्छ। यो ठुलो पाप लाग्ने कुरा हो, जे भए नि होस् भन्नु हुँदैन, शुद्धै हुनुपर्छ। तर कविताका लागि शुद्धता नियम केही फरक हुन्छ। कविताका लागि, गद्यका लागि चाहिँ केही नियम फरक हुन्छ, त्यो चाहिँ पाणिनीकै तारतम्य। त्यसो भएर पाणिनी व्याकरणमा बा छन्दसी छन्दस्सु भयथा भनेर सूत्र बनाएका छन् पाणिनीले। त त्यसो भएको हुनाले हामीहरूले अब जस्तो छन्दमा सबलबन्द बगेको कवितामा अब त्यहाँ चाहिँ कुनै अक्षर आयो, छन्दले मिलेन, ह्रस्व बनाउन पर्यो भने कहाँ कहाँ ह्रस्व बनाउन हुन्छ भन्ने नियम पनि छ। त्यो नियम मैले एकपालि पद्यप्रभा भनेर किताब छापेको थिएँ, त्यसमा मैले त्यही दिएको छु सरल बाटो। अब यो कठोर बाटोमा लाउनुपर्छ भन्नेहरू छन्दमा साहित्य जो आइरहेको छ नि अहिले, त्यसलाई कमजोर बनाउनेहरू त्यो होइन। र छन्दलाई समेटेर हाम्रो भाषामा अब अहिले जुन अशुद्धै भाषा शब्दकोशमा छ त्यही अनुसार भयो भने शुद्ध कविता हुने भन्ने कुरा त हुँदै होइन। र यी कुराहरूमा हामी फेरि भाषिक चर्चा गर्ने कुनै बेला जुट्यो भने हामी सबै बसेर सल्लाह गर्नु छ। अहिले नेपाली भाषा लखालिङ्ग बनाइएको छ, बनाउनेहरूभित्र यही संस्थामा बसेका छन्। यो उसमा चाहिँ विश्वविद्यालयमा बसेका छन् होइन। अब यिनीहरूलाई चाहिँ यिनीहरूको मनको आशय त भाषा बिगार्नु भन्ने त नहोला, अल्मलिएका होला है। अब तिनीहरूले चाहिँ के हो भनेर जिज्ञासा गर्नुपर्छ। त्यहाँ सदस्य भयो अथवा कुलपति भयो भने त्यस्ता कुरा सुन्ने, अब नभएपछि नसुन्ने भन्ने यो कुरा पनि अन्याय हुन्छ। तर त्यसो भएको हुनाले म आज यो कार्यक्रममा आउन पाएँ, यहाँहरूले सम्झाउनु भयो। विशेष गरी इन्द्र कुमार, उहाँकी आमा यहीँ बस्नुभएको छ, उहाँको कस्तो सौभाग्य, कस्तो सौभाग्य, यस्तो कार्यक्रम छोराको कविताको लागि यतिका मान्छेहरूले कायम गरे, यो सुन्न पाउनुभयो रहेछ उहाँले। उहाँलाई असाध्यै आनन्द भएको होला। म उहाँलाई धेरै धेरै बधाई दिन्छु। र अनन्त कुमारजीको यो कविता यो प्रारम्भमा छ। प्रारम्भ भन्नाले भर्खरका सिकारीको जस्तो प्रारम्भ होइन। हाम्रो कलानिधिजीले भन्नुभएछ नि, कविता भएन भनेको त्यहाँ अर्थ छ। त्यो के भने कविता धेरै माथि पुगेकाहरूले पनि अझै सुधार्नुपर्छ भन्न खोजेको हो। र त्यो चाहिँ धेरै माथि पुगेको अवस्थामा छ। तपाईँ अझै टाँसिएर लेख्नुहोस्, म पनि भन्छु है। र म अहिले चाहिँ आत्मीय म यति बेरसम्म बसुला जस्तो लागेर यहाँ आएको थिइनँ। म त्यहाँ जान्छु, उहाँलाई भन्छु म एकैछिन बसेर घर जान्छु भनेर म आएको थिएँ। यहाँ पुरा चाहिँ लेखकहरू, बुद्धिजीवीहरू, मैले चिनेका चिनेका अनुहारहरू यता पनि बसेका छन्, उता पनि बसेका छन्। ओहो, यस्तो महत्त्वपूर्ण। अनि यहाँ हेर्छु यस्ता प्रतिभाहरू। अहिले मुकुन्द शर्मा यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्न गोविन्द विनोदजी। मैले के सौभाग्य पाएको छु भने यी दुइटै कविलाई प्रारम्भिक अवस्थामा यो यसरी भन्दा यसरी लेखौँ त भनेको छु। अब उहाँहरू यति अगाडि बढ्नु होला भन्ने कल्पनै थिएन। मलाई उठिनेर अगाडि बढ्ला यिनीहरू भन्ने लागेको थिएन त्यति बेला। तर अहिले म हतप्रभ छु, यस्तो राम्रो कविता तपाईँको कविता नि। अनि गोविन्द विनोदजीलाई पनि उहाँले फोन गरिराख्नुहुन्छ, उहाँलाई पनि भन्छु, त उहाँलाई पनि मैले बसेर यो छन्दमा यसो गर्न पाए हुन्थ्यो भनेको छु। बहुत मिहिनेतसँग उहाँले अलिक बढी मसँग निकट भएर गर्नुभयो। उहाँले पनि कहिलेकाहीँ, उहाँको त पहिल्यैदेखि पोखरामा पनि आइन्थ्यो नि त, पोखरामा पनि मसँग उहाँको सम्पर्क भइरहन्थ्यो। र यति राम्रोसँग अगाडि बढ्यो कि अब मैले तपाईँलाई भेटाउन सकिनँ है। र यो सबै कुरा त म छोटकरीमा भने अनन्त कुमारजी यो मौका जुटाइदिएको तपाईँले हो र यो मौका पाएर मैले यति बोल्न पाएँ। तर म यो फेरि फेरि दोहोऱ्याएर तेहोऱ्याएर भन्छु, अहिलेको यो शब्दकोश काम लाग्ने छैन। यो नेपाली बृहत् शब्दकोश भन्ने, त्यसको पछि नलाग्नुहोस्, तपाईँहरू आँट्नुहोस्, त्यो शब्दकोश होइन। शुद्ध भाषामा आउनुहोस्। शुद्ध भाषा भनेको म तपाईँलाई ग्यारेन्टी साथ भन्छु, म अहङ्कारपूर्वक भन्छु, मैले जे भनेको छु त्यही बाटो हो, त्योभन्दा अर्को बाटो छैन। त्योभन्दा गलत मान्नुहुन्छ, छुट्याउनुहोस्। र तपाईँहरूले चाहिँ ह्रस्वमा मैले कहाँ ह्रस्व हुनुपर्छ भनेको छु, त्यो त्यहीँ ह्रस्व हुन्छ, जहाँ दीर्घ हुनुपर्छ। म एक सिम्टी पनि, एक धुलिङ्गो पनि, एउटा सानो चाहिँ कण पनि अशुद्ध गर्छ। मैले यो कुरा यहाँहरूलाई निवेदन गरेँ। यो अहङ्कार गरेर लेखेर नभनिदिनु होला। म असाध्यै त्यसैमा समर्पित भएर लागेको हुनाले म एक एक कुरा त्यसो पाएर बोलेको छु। र म यहाँ त महाकाव्य लेख्ने कवि हुनुहुन्छ, महाकाव्य लेख्ने कति कति जन्मिरहेका छन् सबै, तर कोही कोही महाकाव्यकारहरूले मेरो अनुसार व्यक्ति छुट्याएर महाकाव्य छापेका पनि आएछन् है, मसँग बुझेका छन् मान्छेहरू, बुझ्ने पनि छन्, बुझ्छन्, यहाँहरूले बुझेर नगर्नुभएको पनि छ। र त्यसको लागि मैले चाहिँ नि सबैलाई भने, उहाँहरू त चाहिँ असाध्यै अरू मभन्दा अग्रणीहरूलाई भनेको हो, तपाईँहरू सबै हुनुहुन्छ, मभन्दा अग्रणी पनि यहाँ हुनुहुन्छ, यिनै कुरा भन्छु। र उपायले मैले यति नै बोल्न गर्छु, म धेरै बोल्न गाह्रो हुन्छ मलाई।
सहस्रकोटि आभार व्यक्त गर्दछु।
नमस्कार। कविवर रत्न किरण घिमिरेजीलाई धन्यवाद छ। हुन पनि के भयो भने यो 700 भन्दा बढी कविता लिएर हाम्रो कविवर अनन्तकुमार घिमिरे मसँग आउनुभयो। अनन्तकुमार बस्नेत मसँग आउनुभयो। अनि के भन्नुभयो भने यहाँबाट छन् तिनलाई अभ्यर्चना, जो गजलहरू जस्ता छन् तिनलाई किन्नरी, यी नामहरू जुराइदियो। अनि यसरी 5 प्रकारमा कविताहरूलाई छुट्याएर यो रूपमा अहिले जुन रूपमा यहाँहरूले देख्नु भएको छ यो रूपमा हामीले ल्याउने प्रयास गऱ्यौँ।
घटेर जाउँ निरञ्जन। म आँसु झर्दै प्रभु पुकार्दै, म आँसु झर्दै प्रभु पुकार्दै, सुकृति गाउँ त्रिलोचन। म भित्र कुण्ठा नबढ्न देऊ, म भित्र कुण्ठा नबढ्न देऊ, अरिष्ट हर्ता पुरन्दर, अरिष्ट हर्ता पुरन्दर। छ बुद्धि काँचो न भक्ति साँचो, छ बुद्धि काँचो न भक्ति साँचो, सुटो त दैलो बनेर आगो जल्दैछ जिन्दगी। आगो जल्दैछ जिन्दगी आफै बनेर आगो जल्दैछ जिन्दगी। भित्रै तुफान चल्दा, भित्रै तुफान चल्दा ढल्दैछ जिन्दगी। भित्रै तुफान चल्दा ढल्दैछ जिन्दगी। आफै बनेर आगो जल्दैछ जिन्दगी। आगो जल्दैछ जिन्दगी आफै बनेर आगो जल्दैछ जिन्दगी। भित्रै तुफान चल्दा, भित्रै तुफान चल्दा ढल्दैछ जिन्दगी। भित्रै तुफान चल्दा ढल्दैछ जिन्दगी। आफै बनेर आगो जल्दैछ जिन्दगी। आगो जल्दैछ जिन्दगी आफै बनेर आगो जल्दैछ जिन्दगी। भित्रै तुफान चल्दा, भित्रै तुफान चल्दा ढल्दैछ जिन्दगी। भित्रै तुफान चल्दा ढल्दैछ जिन्दगी। आफै बनेर आगो जल्दैछ जिन्दगी। चल्दा ढल्दैछ जिन्दगी। भित्रै तुफान चल्दा ढल्दैछ जिन्दगी। आफै